हेलो सम्पूर्णमा नमस्कार। आज यस्तो हेयरबिन बनाउन सिकाउन गइरहेको छु। सुरुमा हेयरबिनको बेस चाहिन्छ अनि क्रिस्टल, सानो खाले क्रिस्टल पोते, ठुलो खाले क्रिस्टल, अनि यो प्लास्टिकको धागो, अनि 7000 गम, अनि रिबन, कैँची त चाहिन्छ नै हाम्रो हरेक सामानमा। अब सुरु गर्छौँ। हरियो पोते राखेर धागोको बिचमा जान्छौँ अनि फेरि दुईटा पहेँलो पोते राखेर दुईटा पहेँलो क्रिस्टल अनि एउटा हरियो क्रिस्टल राखेर हरियो क्रिस्टलबाट जताबाट धागो आएको छ त्यतैबाट धागो अर्को धागो छिराएर जुन हरियो बुनेको छ त्योभन्दा अर्को चाहिँ धागो छिराएर क्रस स्टाइलमा धागो छिराउने, यस्तो गरेर तलसम्म पुग्ने यस्तो खालको डिजाइन बन्छ। यस्तै बन्दै बन्दै जान्छ। त्यसपछि फेरि दुईटा पहेँलो एउटा हरियो राख्ने सिस्टम रिपिट हुँदै हुँदै जान्छ। फेरि हरियो पोतेबाट धागो छिराएर क्रस बनाउने यस्तो, अनि फेरि दुईटा पहेँलो, एउटा एउटा पहेँलो दुईटा धागोमा, अनि एउटा धागोमा मात्रै हरियो पहेँलो दुईटा धागोमा राख्नु पर्यो, एउटा एउटा हरियो एउटा धागोमा गर्ने, क्रस गर्ने, तल जाने। फेरि पहेँलो दुईटा धागोमा एउटा एउटा पहेँलो, एउटा धागोमा मात्रै हरियो राख्ने, हरियोबाट धागो छिराएर क्रस डिजाइन बनाउने। यस्तै बुन्दै बुन्दै जाने। ल हेर्नुहोस्, मेरो यस्तो बन्यो। यति म बनाएर सकिसकेको छु। अब हेयरबिनमा नापेँ, नाप्दै नाप्दै बनाउनु होला हजुरहरू पनि। अलिकति तल हेयरबिनको छेउमा दुईतिर छोड्नु पर्ने हुन्छ, त्यही अनुसार नाप्ने। अनि फेरि त्यो हेयरबिनको बेसमा 7000 गम हल्का लगाउने अनि रिबनले हेयरबिनलाई मजाले कभर गर्नुपर्ने हुन्छ। गम लगाउँदै कभर गर्दै गर्ने। यसरी गम लगाउँदै रिबनले कभर गर्दै गर्दै गरेर यो हेयरबिनको बेस सबै लास्टसम्म पुग्नुपर्ने हुन्छ, पुरै हेयरबिनलाई कभर गर्नुपर्ने हुन्छ। यसरी मैले कभर गरेर लगभग लगभग सकिसकेको छु। अब टुप्पोमा अलिकति दुःख हुने भएको कारणले अब तपाईहरुले आफै पनि गर्न सक्नुहुन्छ यति त, तर पनि हेर्नुहोला मिलाएर गर्नुपर्ने हुन्छ। अलिकति त्यहाँ देखिन पनि भएन जोइनिङ, हाम्रो त्यहाँनिर जोइनिङ छ भनेर देखिनु नि भएन। त्यस्तै गरेर त्यही भएर चाहिँ अलिकति ध्यान दिएर यसरी बेरेर थोरै माथिसम्म लगेर धागोलाई रिबनलाई काटेर फेरि त्यहीँ चप्काइदिन्छौँ। त्यसो गर्दाखेरिमा चाहिँ फेरि अहिले हाम्रो जुन क्रिस्टलको डिजाइन बुनेको छ त्यसले ढाक्छ, त्यो गर्दाखेरिमा जोइनिङ देखिन, तर फिनिसिङ चाहिँ ट्याक्क हुन पर्यो। यस्तै गर्दै गर्दै ल म चाहिँ हेयरबिनको बेस पनि तयार पारेको छु। अब चाहिँ नि हेयरबिनको अलिकति टुप्पो छोडेर 3 अम्मल 4 अम्मल जति टुप्पो छोडेर अनि यसरी अघि बुनेको डिजाइन छ हाम्रो क्रिस्टलको, त्यसलाई हामी चप्काउँछौँ। चप्काउँछौँ अनि धागोले चप्काइसकेपछि पनि धागोले धागो छिराउँदै टाइट गर्दै गर्नुपर्ने हुन्छ। यस्तै गरी अब गम लगाउँदै चप्काउँदै गरौँ यसलाई। पहिला सबै हेयरबिन सकौँ, गम लगाउँदै चप्काउँदै गरेर। अनि चप्काइसकेपछि बलियो गराउनको लागि धागोले बानौँला। यसरी गम लाउँदै चप्काउँदै, गम चाहिँ अलि लगाउनु होला यसमा चाहिँ। यस्तै गरी हेयरबिन चाहिँ तयार भएको छ। यसलाई यत्तिकै सुक्न दिएर राखे पनि हेयरबिन चाहिँ हाम्रो तयार भयो। तर अलिकति बलियो गराउनको लागि मैले चाहिँ नि त्यही प्लास्टिकको धागो, जुन धागोले यो डिजाइन बनाएको थिएँ त्यही धागोले मजाले बेरिदिन्छु, हेर्दै जानुहोला। यसरी अहिले गम लाउने काम चाहिँ सकिएको छ, गम लाएर तयार भएको छ। कति राम्रो बन्यो। अब यसलाई चाहिँ धागोले बाँधेर टाइट गर्नेछौँ। यस्तै गरेर धागो छिराउँदै टाइट गर्दै, धागो छिराउँदै टाइट गर्दै गरेर मैले लगभग लगभग अन्तिममा आइसकेको छु। अब धागोलाई मिलाएर गाँठो पारिदिनु होला। मिलाएर नदेखिने गरी ट्याक्क टाइट गरेर भित्रपट्टि गाँठो पारेर काटेपछि बाहिर पनि देखिँदैन यसको। अनि फिनिसिङमा पनि ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन र यस्तै सामानहरू बनाउने इन्ट्रेस्ट तपाईहरूलाई छ भने मलाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई घन्टी बजाउनुहोला, टक्क छोएर कालो बनाउनुहोला, कालो हुन्छ कि रातो हुन्छ त्यही हो बनाउनुहोला।
ताकि मेरो भिडियो हाल्ने बित्तिकै तपाईसँग नोटिफिकेसन आओस्। तयार भएको छ है मेरो हेडब्यान्ड, हेर्नु। मलाई चाहिँ धेरै राम्रो लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो? धन्यवाद।